नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। सूर्यदर्शन सहकारी अनुसन्धानमा प्रहरीले रविसहित 51 जनालाई बनायो प्रतिवादी। 1.5 अर्ब बिगो दावी, रविमाथि मात्रै 3 अभियोग।
संसदीय समितिको बैठकमा जानै छाडे सांसद, कोरम नपुग्दा सधैं स्थगित, सभामुखको गुनासो, सूचना ढिलो आएको सांसदको तर्क।
कृषि लगानी दशक घोषणा भए पनि छैन बजेट। 5 महिनादेखि कार्ययोजना समेत बनेन। कृषिमन्त्री भन्छन् तयारी हुँदैछ।
नेपाल एसीसी महिला अन्डर 19 एसिया कपको सेमिफाइनलमा प्रवेश, पाकिस्तान 6 विकेटले पराजित। अन्डर 19 एकदिवसीय खेलमा हङकङ नेपालसँग पराजित।
र फ्रान्सेली टापु मैयोटमा चक्रवात चिडोको कहर, मृत्युको आँकडा हजार नाग्ने अनुमान, पीडित राहतको पर्खाइमा। हिमालय खास खबर सुरु गरौं। सहकारी प्रकरणमा रवि लामिछाने सहित 51 जना प्रतिवादीबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मामिलामा प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। कास्की प्रहरीका प्रवक्ता बसन्त कुमार शर्माका अनुसार लामिछाने विरुद्ध 3वटै कसुरमा सजाय माग गर्दै प्रतिवेदन तयार पारिएको हो।
दिनभन्दा बढी लगाएर अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ र त्यो अनुसन्धानको सिलसिलामा हामीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई जे जति सबुत प्रमाणहरू विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका थिए, ती सङ्घ संस्थाबाट प्राप्त भएका सबुत प्रमाणहरूलाई हामीले विश्लेषण गरी विश्लेषण पश्चात अनुसन्धान प्रतिवेदन हामीले आज जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ।
काठमाडौँ स्थित रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ परेर कास्कीको पोखरा पुर्याइएका लामिछाने 2 महिनादेखि हिरासतमा छन्। यस अवधिमा कास्की जिल्ला अदालतले सातौं पटक म्याद थप गर्दै उनलाई अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति दिएको छ। लामिछानेलाई कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट पक्राउ गरेपछि पोखरा पुर्याइएको थियो। अनुसन्धानका क्रममा लामिछानेलाई पोखरा, भैरहवा, काठमाडौँ, चितवन र पर्सा सहित विभिन्न स्थानमा लगेर बयान लिइएको थियो। अनुसन्धानका लागि 90 दिनको समयसीमा तोकिएकाले प्रहरीलाई मुद्दा दायर गर्न पुस 5 गते भित्रको समय छ। संसदीय छानबिन समितिको प्रतिवेदनले लामिछानेले ग्यालेक्सी टेलिभिजनको काममा सहकारीबाट लिएको रकम अनधिकृत रूपमा परिचालन भएको देखिएको थियो। रवि लगायत हाल पक्राउ परेका 5 जना विरुद्ध र त्यसअघि पक्राउ परेका 9 जना समेत गरी 51 जनालाई प्रतिवादी बनाइएको छ। 51 जना प्रतिवादी विरुद्ध 1 अर्ब 51 करोड रुपैयाँको माग दाबी गरिएको छ। सरकारी वकिल कार्यालयले पुस 5 भित्र मुद्दा दायर गर्नुपर्ने कानुनी प्रावधान अनुसार प्रतिवेदनको अध्ययन गरिरहेको छ। यदि मुद्दा दायर गरिएन भने लामिछानेमाथि हिरासत थप्ने सम्भावना छ। सहकारी ठगीमा पक्राउ परेका रास्वपा सभापति रवि लामिछानेमाथिको अनुसन्धान प्रतिवेदन कास्की प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। 2 महिना लामो अनुसन्धानपछि प्रहरीले 3वटा अभियोगमा मुद्दा चलाउने रायसहित अनुसन्धान प्रतिवेदन बुझाएको हो। प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा सजाय हुनुपर्ने माग दाबी गरेको छ। लामिछानेमाथि जारी 2 महिनाको अनुसन्धान कस्तो रह्यो त, यो हेरौँ।
गत कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेमाथि प्रहरीले कास्कीसहित विभिन्न जिल्लामा पुर्याएर अनुसन्धान सकेको छ। कास्की जिल्ला अदालतबाट 7 पटक म्याद थप गरेको प्रहरीले अनुसन्धान सम्पन्न गरेसँगै प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेको हो। अब सरकारी वकिलको कार्यालयले प्रहरीको माग दाबीका आधारमा आवश्यक निर्णय लिई जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। प्रहरीले लामिछानेमाथि सहकारी संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरेको थियो। त्यसैका आधारमा प्रतिवेदन तयार गरी सरकारी वकिलको कार्यालयमा पेश गरेको कास्की प्रहरीले जनाएको छ। लामिछाने पक्राउ परेका 60 दिनमा के के भयो त?
कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय काठमाडौँबाट पक्राउ, पोखरा लगियो। कार्तिक 4 गते कास्की जिल्ला अदालतमा पेश, 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति। कार्तिक 8 गते कास्की जिल्ला अदालतबाट दोस्रो पटक 7 दिन म्याद थप। कार्तिक 20 गते कास्की जिल्ला अदालतबाट तेस्रो पटक 10 दिन म्याद थप। कार्तिक 25 गते कास्की जिल्ला अदालतबाट चौथो पटक 13 दिन म्याद थप। कार्तिक 25 गते अनुसन्धानका लागि पोखराबाट भैरवा लगेर सुप्रिम सहकारी ठगीको मुद्दामा बयान। मङ्सिर 9 कास्की जिल्ला अदालतबाट पाँचौं पटक 15 दिन म्याद थप। मङ्सिर 13 अनुसन्धानका लागि पोखराबाट काठमाडौँ लगेर स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा बयान। मङ्सिर 18 अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगेर बयान। मङ्सिर 23 कास्की जिल्ला अदालतबाट छैटौं पटक 4 दिनका लागि म्याद थप। मङ्सिर 24 अनुसन्धानका लागि पोखराबाट पर्सा लगियो। मङ्सिर 25 सानो पाइला सहकारी ठगीको मुद्दामा पर्सामा बयान। मङ्सिर 26 पर्साबाट पोखरा लगियो। मङ्सिर 27 कास्की जिल्ला अदालतबाट सातौं पटक 5 दिनका लागि म्याद थप। र पुस 1 प्रहरीद्वारा अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश। लामिछानेलाई अनुसन्धानका लागि पछिल्लो पटक थपिएको म्याद भोलि सकिनेछ। प्रहरीले आफ्नो प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेसँगै अब सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गर्दा लामिछानेलाई सँगै सुनवाईका लागि पेश गर्ने सम्भावना छ। मुद्दा दर्तापछि भने अदालतले लामिछानेलाई शर्त वा निशर्त रिहा गर्न वा पूर्व पक्षका लागि थुनामा राख्न जुनसुकै आदेश गर्न सक्नेछ। त्यसपछि मात्रै अनुसन्धान अदालती प्रक्रियामा प्रवेश गर्नेछ। तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको मागको आधारमा गत जेठमा बनेको संसदीय छानबिन समितिले दिएको प्रतिवेदन र सुझावका आधारमा प्रहरीले लामिछानेलाई सहकारी ठगीको आरोपमा पक्राउ गरी अनुसन्धान गरेको हो। लामिछानेमाथि गोर्खा मिडिया नेटवर्कमा अवैध रूपमा सहकारीको रकम अपचलन गरेको आरोप छ। उक्त कम्पनीका अध्यक्ष जीबी राई फरार छन् भने कम्पनीका सञ्चालक छविलाल जोशी लगायत विरुद्ध अनुसन्धान भइरहेको छ।
सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 2081 देखि 2091 सम्मलाई कृषि लगानी दशक घोषणा गरेको छ। बजेट कार्यान्वयनमा गएको 5 महिना बितिसक्यो, तर अझै लगानी दशकको मोडालिटी निर्माण भएको छैन। कुन क्षेत्रमा कस्तो लगानी भित्र्याउने र कुन कुन वस्तुमा यो दशकमा आत्मनिर्भर बन्ने भन्ने कुनै खाका बनाइएको छैन। यसले लगानी दशक कागजमै सीमित हुने हो कि भन्ने आशंका बढाएको छ।
बजेटको 5 रूपान्तरणकारी र प्राथमिकता क्षेत्र प्राप्त कृषि क्षेत्रलाई पहिलो नम्बरमा राखिएको छ। उत्पादन प्रवर्धन र निर्यात प्रवर्धन गर्ने उद्देश्यले 2081 देखि 2091 को दशकलाई कृषि लगानी दशकका रूपमा मनाउने घोषणा गरिएको छ। यो अवधिमा सरकारी, निजी, सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गरी भूगोल, बजार सम्भाव्यता एवं परिस्थितीय विशिष्ट अनुकूलन सङ्घ, प्रदेश र स्थानीय तहबाट कृषि उपजको विशेष क्षेत्र पहिचान गरी उत्पादन प्रवर्धन गर्ने घोषणा गरिएको छ। बजेट कार्यान्वयनमै गएको 5 महिना बितिसकेको छ, तर अझैसम्म सरकारले यो दशकमा कुन वर्ष के कार्यक्रम गर्ने र कुन क्षेत्रमा कस्ता लगानी प्रोत्साहन गर्ने भन्ने बारे कुनै रोडम्याप निर्माण गर्न सकेको छैन।
हरेक स्थानीय तहमा ठूला कृषि फार्महरूको सम्भाव्यता अध्ययन गरी माटो गुणस्तर परीक्षण गरी नमुना सामूहिक कृषि फार्महरूको विकास गर्नुपर्दछ।
लगानी दशकको पहिलो वर्षमै गएको वर्षभन्दा 1 अर्ब 69 करोड रुपियाँ कृषिमा कम बजेट दिएको सरकारले कुन क्षेत्रमा कस्ता सुधारका योजना बनाउँदैछ भन्ने प्रश्न छैन। अहिले वर्षेनी 3 खर्बको कृषिजन्य सामग्री आयात हुने गरेको छ। त्यसमा पनि 35 अर्बको धान चामल, करिब 3 अर्बको तरकारी, 20 अर्बको फलफुल, 15 अर्बभन्दा बढीको मकै आयात गरेर दैनिकी गुजारा गर्नुपर्ने बाध्यता छ। ती वस्तुमा कुन वर्ष आत्मनिर्भर बन्ने र कुन क्षेत्रमा आन्तरिक र बाह्य लगानी ल्याउने भन्ने बारे स्पष्ट योजना सरकारले निर्माण गर्नुपर्ने जानकार बताउँछन्।
नेपालको कृषि क्षेत्र बिग्रियो, यसलाई सुधार्न जरुरी छ भन्ने चाहिँ सबै नीति निर्माताहरूले भनेको सुनिन्छ। तर बजेटबाट हेर्ने हो भने यो निकै साँघुरो बन्दै गएको थियो र यसलाई बढाउनुपर्छ र लगानी पुगेन भन्ने खालको जुन खालको अनुभूति नेपाल सरकारलाई भयो, यो राम्रो पक्ष हो। तर अब यसलाई कार्यान्वयनमा जाने सवालमा दुईटा कुरा, एउटा हामीले चालु आर्थिक वर्षको झन्डै झन्डै 6 महिना गुजारिसक्दाखेरि पनि हामीले यसमा खासै चाहिँ आशातीत प्रगति गर्न सकेको देखिँदैन भने।
तर कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भने कृषिमा आत्मनिर्भर बन्ने योजना अनुसार नै दशक सफल बनाउन नीति र प्रक्रियागत सुधार योजनाहरू निर्माणको गृह कार्य भइरहेको दावी गरेको छ।
हामीले उत्पादनमा जोड दिएनौँ भने, उत्पादनको व्यवस्थापन राम्रो ढङ्गबाट मिलाउन सकेनौँ, राज्यले मल बिउको मौकामा व्यवस्थापन गर्न सकेन भने आयात गर्ने काममा मात्रै हामी लाग्ने हुन्छौँ।
अहिले अन्तर्राष्ट्रिय बजारमा नेपालको चिया, कफी, अलैँची, अदुवादेखि हरियो तरकारीको समेत माग उच्च छ। थोरै परिणाममा भए पनि निर्यात भइरहेको छ, तर त्यो दिगो हुन सकेको छैन। केही समय अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चीनले नेपालबाट राँगा भैँसीको मासु निर्यातको बाटो खुलेको छ। त्यति मात्रै होइन, यसअघि उसले घाँस, सिट्रस फ्रुट लैजाने सम्झौता गरेको छ, तर ती कुनै पनि वस्तु ठूलो भोल्युम र गुणस्तरीय उत्पादन हुन नसक्दा निर्यात गर्न सकिएको छैन। स्वदेशमा उच्च माग र विदेशमा निर्यात सम्भावना भएका क्षेत्रमा निजी क्षेत्रको लगानी आकर्षित गर्ने गरी नीति समेत निर्माण गर्न सकिएको छैन, जसका कारण सरकारकै ढिलासुस्तीले कृषि दशक केवल कागजमै सीमित हुने सम्भावना बढेको छ। शङ्कर पण्डितको रिपोर्ट।
सर्वोच्च अदालतले भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङबाट नेकपा एमालेलाई केन्द्रीय कार्यालय निर्माणका लागि जग्गा दान दिने विषयमा दायर रिट निवेदन खारेज गर्दै उक्त निर्णयलाई कानूनसम्मत ठहर गरेको छ। न्यायाधीश अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले सोमबार जग्गा दान रोका गर्न दायर गरेको रिट खारेज गरेसँगै एमाले र मिनबहादुर बीच जग्गा पास गर्ने बाटो खुलेको हो। गत दशैंको फुलपातीका दिन गुरुङले एमालेको केन्द्रीय कार्यालय निर्माणका लागि जग्गा दान दिने घोषणा गरेका थिए। साथै अर्को वर्षभित्र कार्यालय भवन निर्माण गरी हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएका थिए। तर गुरुङले विभिन्न मुद्दाहरूको सामना गरिरहेको र सत्तापक्षीय दलले यस्ता व्यक्तिहरूबाट सहयोग लिनु स्वार्थको द्वन्द्व सृजना गर्न सक्ने भन्दै अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेत लगायतले रिट दायर गरेका थिए। कार्तिक 12मा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश मार्फत भवन निर्माण प्रक्रिया अघि नबढाउन निर्देशन दिएको थियो। पूर्ण सुनवाईपछि अदालतले उक्त रिट निवेदन खारेज गर्दै एमालेलाई गुरुङबाट जग्गा ग्रहण गर्न र भवन निर्माण गर्न कानूनी अडचन नभएको निष्कर्ष निकालेको हो। सर्वोच्चको यस फैसलाले एमालेको केन्द्रीय कार्यालय निर्माण प्रक्रिया अघि बढाउन बाटो खुलेको छ। नक्कली शरणार्थी प्रकरणमा मुछिएका बेचेन झालाई थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेशलाई उच्च अदालत पाटनले सदर गरेको छ। झाले आफूलाई गैरकानूनी रूपमा थुनामा राखिएको दावी गर्दै उच्च अदालत पाटनमा निवेदन दिएका थिए। तर न्यायाधीश अन्जु उप्रेती ढकाल र कैलाश प्रसाद सुवेदीको इजलासले जिल्ला अदालतको आदेशलाई सही ठहर गर्दै झालाई थुनामै राख्नुपर्ने आदेश गरेको हो। बेचेन झा सहित प्रतीक थापामाथि ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र संगठित अपराध जस्ता गम्भीर आरोप लागेको छ। यस अन्तर्गत जिल्ला अदालत काठमाडौँले 2 भदौ 2081मा उनीहरूलाई थुनामा राख्ने आदेश जारी गरेको थियो। उच्च अदालतको यो आदेशपछि झा र थापालाई थुनामै राखेर कानूनी प्रक्रिया अगाडि बढाउन बाटो खुलेको छ। मिलेर काम गर्छौं भन्ने नारा लिएर संसदभित्र पसेका सांसदहरू संसदीय समितिमा भेटिँदैनन्। महत्त्वपूर्ण विधेयकहरू छलफलका लागि पर्खिरहेका छन्, तर समितिका कुर्सीहरू खाली छन्। कोरम नपुगेका कारण स्थगित भएका बैठकहरूको संख्या बढ्दै जाँदा लोकतन्त्रको मेरुदण्ड मानिने संसदीय समितिहरूको आफ्नै अस्तित्वमाथि प्रश्न उठिरहेको छ। पछिल्ला केही दिनमा घटनाक्रमले यो समस्या झनै गहिरिएको छ। अर्थ समिति होस् वा शिक्षा समिति, बैठकका लागि आवश्यक सदस्यहरू नपुग्दा महत्त्वपूर्ण विधेयकहरू थन्किँदै गएका छन्। सांसदहरू निजी काम र निर्वाचन क्षेत्रमै व्यस्त हुँदा समिति हलहरू सुनसान देखिन थालेका छन्। कुर्सीले सांसदहरू कुरिरहेका छन्, विधेयकहरूले बहस खोजिरहेका छन्, तर जिम्मेवारी भन्ने खै, यो हेरौँ।
पछिल्लो समय नेपालको प्रतिनिधि सभा अन्तर्गत विभिन्न संसदीय समितिहरूका बैठकहरूमा सांसदहरूको सहभागिता कम हुँदै गएको छ। कोरम नपुग्दा महत्त्वपूर्ण विषयहरूमा छलफल स्थगित हुनु परेको छ। यो केवल समितिको मात्रै होइन, लोकतन्त्रप्रतिको जिम्मेवारीमा आएको खोट हो, जसले विधायकीको प्रभावकारिता घटाउँदैछ। सोमबार मात्रै अर्थ समितिको बैठकमा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि छलफल गर्ने कार्यसूची भए पनि आवश्यक 12 जना सांसदहरूमध्ये केवल 8 जना मात्रै उपस्थित भए। त्यसमा पनि सत्ता पक्षका सांसदहरूको संख्या निकै कम देखियो। बैठकमा अर्थमन्त्री विष्णु पौडेल समेत अनुपस्थित रहनुभयो। यसरी महत्त्वपूर्ण विषयमा चर्चा हुनै नसक्दा सांसदहरूले असन्तुष्टि जाहेर गर्दै आएका छन्। यसअघि मङ्सिर 23 गते शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक पनि विद्यालय शिक्षा विधेयक 2080 माथि छलफल गर्न बोलाइएको थियो। तर 24 सदस्यीय समितिमा 13 जना उपस्थित हुनुपर्नेमा केवल 10 जना मात्रै उपस्थित भएपछि बैठक स्थगित गर्नु पर्यो। केही हदसम्म समितिका सभापतिले बैठकबारे ढिलो सूचना जारी गर्दा समस्या निम्तिएको देखिन्छ। सांसदहरूले बैठक हुनु केही घण्टा अगाडि एसएमएस पठाएको भरमा आउन नसकिने बताउँदै आएका छन्।
यो मेसेज पढेपछि म ठुलो धर्म सङ्कटमा परेँ। बैठकमा जाउँ तयारी पुगेको छैन, नजाउँ बाहिरपट्टि सांसदहरूका बारेको चाहिँ धारणा त्यस्तो बनेको छ। त्यसैले म के निष्कर्षका साथ यहाँ आएको हो भने समितिको बैठकमा जान्छु, यो मतलब छलफलको व्यवस्थापन भएन भनेर मान्य सभापति मार्फत सम्मानित समितिमा आफ्ना कुरा भन्छु र आज छलफलमा भाग लिन्न भन्ने मानसिकताका साथ म आएको छु। कम्तीकम एक रात त तपाईँहरूले दिन पर्यो नि।
प्रतिनिधि सभा नियमावली 2079 अनुसार कुनै पनि समितिको बैठक सञ्चालन गर्न 51% सांसदहरूको उपस्थिति आवश्यक हुन्छ। तर सांसदहरू निजी काम र निर्वाचन क्षेत्रका क्रियाकलापमा व्यस्त हुँदा समितिहरूले निर्धारण गरेका विधेयकहरूमा पर्याप्त छलफल हुन सकिरहेको छैन। सभामुख देवराज घिमिरेका अनुसार समितिमा 15 देखि 20 विधेयकसम्म थन्किएका छन्। यसले सरकारका नीति र विधायकी प्रक्रिया दुवैमा ठूलो असर पुर्याएको छ। सभामुखले पनि सांसदले निजी काम र निर्वाचन क्षेत्रमा बढी ध्यान केन्द्रित गर्दा कोरम नपुग्ने र समितिबाट विधेयक पारित नहुने समस्या देखिएको गुनासो गर्नुभएको छ।
सांसदहरू निजी काममा बढी लाग्ने अथवा निर्वाचन क्षेत्रको काममा बढी जाने, संसदीय गतिविधिमा कम आउने, समितिहरूमा कोरम नपुग्ने, समितिलाई महत्त्वै नदिने, ऐन कानुनहरू बनाउने कुराहरूमा, खास गरी ऐन पास गर्ने कुराहरूमा संसदको ध्यान गइरहेको छैन भन्ने बाहिर परिरहेको छ।
सांसदहरूलाई समितिको बैठकमा अनिवार्य सहभागी गराउन विशेष नियम बनाइनु पर्ने हो, तर सभामुख समेत गुनासो बाहेक केही गर्न सकिरहनु भएको छैन। संसदीय समितिहरूको महत्त्व पुनः स्थापित गर्न सांसदहरूको जिम्मेवारीप्रतिको भावना जागरुक गराउनु अत्यावश्यक छ। संसद केवल कानुन निर्माणको माध्यम मात्रै होइन, जनताको हितका लागि प्रभावकारी नीति निर्माणको प्लेटफर्म हो। महत्त्वपूर्ण विधेयकहरूमा गहन छलफल गर्ने ठाउँमा कुर्सीहरूले सांसदहरूको बाटो हेरेर समय बिताइरहेका छन्। कोरम नपुगेर स्थगित भएका बैठकहरू केवल प्रक्रियाको ढिलाइ मात्रै होइन, जनताको विश्वासमाथिको चोट हो। सांसदहरूले आफ्नो जिम्मेवारीप्रति गम्भीरता देखाएनन् भने जनतासँग गरेको बाचा केवल शब्दमा सीमित हुनेछ। समयमा सांसदहरूको प्रभावकारितालाई पुनर्स्थापित गर्न संसदले आफूलाई सुधार्न जरुरी छ, किनकि लोकतन्त्र खाली कुर्सीले होइन, जिम्मेवारीले अघि बढ्ने हो।
त्रिभुवन विश्वविद्यालयमा हालै भएका डिन र निर्देशकहरूको नियुक्तिले शैक्षिक क्षेत्रको मेरिटोक्रेसी बारेको पुरानै बहस फेरि सतहमा ल्याइदिएको छ। योग्यताका आधारमा छनौट गर्ने भन्दै प्रक्रिया सुरु गरिएको भए पनि अन्तिम नतिजाले पुरानै दलीय भागभण्डा र राजनैतिक प्रभावकै परम्परा झल्किएको छ। चयन समितिले प्रतिस्पर्धाका आधारमा सिफारिस गरेका व्यक्तिहरूमध्ये कतिपय नाम तोकिनुको सट्टा राजनैतिक समीकरण मिलाउन अन्य व्यक्तिलाई नियुक्त गरिएको पाइएको छ। काङ्ग्रेस, एमाले र माओवादीले आआफ्नो कोटाका आधारमा नियुक्ति लिएको स्पष्ट देखिन्छ। यसरी मेरिटोक्रेसीको नाममा गरिएको भनिएको नियुक्तिले योग्य व्यक्तिहरूको अवसर कटौती गरेको मात्र होइन, शैक्षिक क्षेत्रमै राजनीतिको छाया अझै गहिरिएको प्रमाणित गरेको छ।
डिन र निर्देशकको लागि गठन गरिएको चयन समितिले पेश गरेको सिफारिसलाई त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले अन्तिम रूप दिएर 8 जना डिन र 3 जना निर्देशक नियुक्त गरेको छ। तर यी नियुक्तिहरूमा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता प्रमुख राजनीतिक दलहरूका प्रतिनिधित्वलाई प्राथमिकता दिइएको छ। कांग्रेसका 3 जना, एमाले र माओवादीका 2-2 जना तथा 1 जना राष्ट्रिय सहमतिको आधारमा चयन गरिएको कुरा प्रष्ट छ। यद्यपि चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर मोहनराज शर्माको नियुक्तिमा सबैको सहमति जुटेको दावी गरिएको छ। सार्वजनिक रूपमा मेरिटको आधारमा छनौट गरिएको भनिए पनि त्रिवीको नियुक्ति प्रक्रियामा सहभागी केही आवेदकहरूले दावी गरेका छन् कि मेरिटको नाममा समेत दलगत स्वार्थको गन्ध आएको छ। छनौट समितिले अन्तर्वार्ता र प्रस्तुतिकरण मार्फत सर्टलिस्ट गरेका नाममध्येबाट दलगत समीकरण मिलाएर नियुक्ति गरिएको आरोप छ। नेपाली कांग्रेसको कोटा 3 जना, व्यवस्थापन संकायको डिन प्राध्यापक डाक्टर महानन्द चालिसे, वन विज्ञान अध्ययन संस्थानको डिन सहप्राध्यापक ठाकुर सिलवाल, विज्ञान तथा प्रविधि अध्ययन संस्थानको डिन प्राध्यापक डाक्टर शङ्कर खनाल, नेकपा एमालेको कोटा 2 जना, इन्जिनियरिङ अध्ययन संस्थानको डिन प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्य, शिक्षाशास्त्र संकायको डिन प्राध्यापक डाक्टर वेदराज आचार्य, नेकपा माओवादी केन्द्रको कोटा 2 जना, मानविकी तथा सामाजिक शास्त्र संकायको डिन प्राध्यापक डाक्टर दुविनन्द ढकाल, कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको डिन सहप्राध्यापक किशोर चन्द्र दाहाल, राष्ट्रिय सहमतिको आधारमा एकजना, चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम को डिन प्राध्यापक डाक्टर मोहनराज शर्मा, निर्देशकमा पनि भागबण्डा, नेपाली कांग्रेसको कोटा, व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकास्टमा प्राध्यापक डाक्टर मीना राज भण्डारी, नेकपा एमालेको कोटा, शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरिडमा सहप्राध्यापक राजेन्द्र कुँवर, नेकपा माओवादीको कोटा, योजना निर्देशनालयमा लक्ष्मीकान्त शर्मा। यद्यपि कार्यकारी परिषदले छनौट समितिको सिफारिसलाई आधार मानेर नियुक्ति गरिएको भनिएको छ। दलगत समीकरण मिलाउन केही स्थानमा मेरिटको क्रम तोडिएको छ। राष्ट्रिय सहमतिको रूपमा नियुक्त भएको दावी गरिएका चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन प्राध्यापक डाक्टर मोहनराज शर्माको नाममाथि भने विवाद कम देखिएको छ। विगतमा जस्तै यसपटक पनि त्रिवी जस्तो स्वतन्त्र शैक्षिक संस्थामा दलीय हस्तक्षेप देखिनु गम्भीर चिन्ताको विषय बनेको छ। कुलपति समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले नियुक्तिमा हस्तक्षेप नगरेको दावी गरे पनि डिन र क्याम्पस प्रमुखहरूको नियुक्तिमा दलहरूले भाग खोजेको कुरा सार्वजनिक भएको छ।
उहाँहरू जहाँ जहाँबाट छानिएको भए पनि अहिले देख्दाखेरि चाहिँ के अरे एमालेलाई दुईटा, माओवादीलाई दुईटा, काङ्ग्रेसलाई तिनवटा भनेर जुन ढङ्गले आछ, त्यो आएको कुरोलाई चाहिँ कसरी बुझौँ भने अब उहाँहरू गएपछि उहाँहरूसँग दुईटा सम्भावना खोजौँ। एउटा सम्भावना के हो भने आफ्नो दलसँग आबद्ध चिन्तन अनुसार कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुन्न, एउटा त्यसरी खोजौँ। दोस्रो चाहिँ नि अन्तर्दलीय चिन्तन मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर त्यसरी खोजौँ। उहाँहरू कुन दलको भनेर अब नहेरौँ, किनभनेदेखि अब बिना दलका त मान्छे भेट्नै गाह्रो भइसक्यो नेपालमा। त्यसो भए हुनाले त्यो दलको रूपमा हेरौँ भनेर भन्ने दृष्टिकोण चाहिँ मेरो चाहिँ त्यो दृष्टिकोण छैन।
उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालको कार्यकालमा त्रिवीमा सुधारका केही प्रयासहरू भएको मानिन्छ। विशेष गरी रेक्टर, रजिस्ट्रार, सह परीक्षा नियन्त्रक जस्ता पदहरूमा खुला प्रतिस्पर्धाको अभ्यास गरिएको थियो। तर पछिल्लो डिन र निर्देशक नियुक्तिमा देखिएको दलीय भागबण्डाले उनका सुधार प्रयासलाई ओझेलमा पारेको छ। डिन र निर्देशक छनौटका लागि 63 जना आवेदकहरूमध्ये 8 जना डिन र 16 आवेदकहरूमध्ये 3 जना निर्देशक चयन गरिएका थिए। तर अन्तिम निर्णय प्रक्रियामा राजनीतिक समीकरण हाबी भएको गुनासो छ।
2019 साल पुस 1मा संयुक्त राष्ट्रसङ्घले नेपालको झण्डालाई विश्वव्यापी मान्यता दिएको दिन हो। त्यही दिनदेखि हाम्रो राष्ट्रिय झण्डा विश्वभर आफ्नो अद्वितीय पहिचानका साथ परिचित भयो। झण्डा भनेको केवल कपडाको टुक्रा होइन, यो त हाम्रा पुर्खाहरूको गौरव, स्वतन्त्रताको इतिहास र हाम्रो राष्ट्रिय आत्माको जीवित प्रतीक हो। नेपालको झण्डा अरूभन्दा किन फरक छ भनेर कहिल्यै सोच्नु भएको छ? तपाईँले देशको प्रतिनिधित्व गरेर अन्य मुलुक जाँदा ओढेर फहराउने झण्डाले के भन्न खोजेको छ थाहा छ? छैन भने यो हेर्नुहोस्।
नेपालको झण्डाको इतिहास धेरै पुरानो छ। प्राचीन समयदेखि नै नेपालमा दुई त्रिकोण र चन्द्र सूर्यको प्रतीक प्रयोग गरिन्थ्यो। महाभारत कालदेखि नै नेपालको झण्डा अस्तित्वमा रहेको भनिन्छ। इतिहासकारका अनुसार महाभारतमा कौरव पक्षलाई मद्दत गर्न गएको नेपाली सेनाले पनि यस्तो किसिमको झण्डा बोक्ने गर्दथ्यो। परम्परागत झण्डा विभिन्न ढाँचामा थिए। कहिलेकाहीँ सूर्यमाथि र चन्द्र तल राखेर वा कुनै अन्य आकृतिसहित झण्डा बनाउने चलन थियो। तर नेपालको राष्ट्रिय झण्डालाई वैज्ञानिक र स्थिर रूप दिनका लागि ठूलो प्रयास भएको थियो। हेर्नुहोस् नेपालका केही झण्डा। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बन्न लाग्दा आधिकारिक झण्डाको आवश्यकता महसुस भयो। यस समयमा नेपालमा कुनै निश्चित मापदण्ड भएको झण्डा थिएन। राजा महेन्द्रको शासनकालमा 2018 सालमा संविधान निर्माणको क्रममा झण्डाको विषयमा छलफल सुरु भयो। इन्जिनियर शङ्करनाथ रिमालले 2019 सालमा झण्डालाई गणितीय हिसाबले डिजाइन गरे। रातो भुइँमा निलो घेरा भएको, माथिल्लो त्रिकोणमा चन्द्रमा र तल्लो त्रिकोणमा सूर्य अङ्कित हुने गरी झण्डा तयार भयो। यो झण्डा 16 डिसेम्बर 1962 अर्थात् 2019 साल पुस 1मा संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी रूपमा मान्यता दिएको थियो, जसको उपलक्ष्यमा 7 वर्षदेखि झण्डा दिवस मनाउने गरिएको छ।
हुन पनि नेपालको झण्डा दुई त्रिकोणात्मक आकारको संयोजन हो। यसमा रङ, आकृति, कोणका साथै चन्द्र सूर्यले आफ्नै महत्त्व बोकेको छ। रङहरू: रातो रङ सिमरिक रातो, जसले साहस, शक्ति र उत्सवलाई जनाउँछ। निलो शान्ति, अनन्तता र स्थिरतालाई जनाउँछ। सेतो पवित्रता र शुद्धताको प्रतीक। आकृति: माथिल्लो त्रिकोणमा खुर्पे चन्द्र अङ्कित छ। तल्लो त्रिकोणमा 12 कोण भएको सूर्य अङ्कित छ। त्रिकोण: झण्डाको त्रिकोणात्मक स्वरूपले नेपालको हिमाली भूभागलाई प्रतीकात्मक रूपमा चित्रण गर्दछ। दुई त्रिकोणले हिन्दू र बौद्ध धर्मको मेलमिलाप देखाउँछ। चन्द्र र सूर्य: चन्द्रले करुणा र शीतलतालाई जनाउँछ। सूर्य शक्ति र ज्ञानको प्रतीक हो। चन्द्र र सूर्यको प्रयोगले जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म नेपाल रहिरहनेछ भन्ने अभिप्राय जनाउँछ। नेपालको झण्डाको धार्मिक, आध्यात्मिक र ऐतिहासिक पक्षले यसलाई झनै महत्त्वपूर्ण बनाएको छ। धार्मिक दृष्टिकोण: चन्द्र र सूर्यको उपयोगले करुणा र ज्ञानलाई जोड दिएको छ। त्रिकोणको आकारले हिमाल र धार्मिक धारणा झल्काउँछ। सांस्कृतिक पक्ष: चन्द्रले चन्द्रवंशी र सूर्यले सूर्यवंशी वंशलाई जनाउँछ। झण्डाको रङ र प्रतीकहरूले नेपालका परम्परा र संस्कृति प्रकट गर्छ। राष्ट्रियता: रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भन्ने नाराले झण्डालाई गौरवको प्रतीक बनाएको छ। नेपालको राष्ट्रिय झण्डा एकमात्र त्रिकोणात्मक झण्डा हो, जसले नेपाललाई विश्वमै विशिष्ट बनाएको छ। यसको ऐतिहासिक र सांस्कृतिक महत्त्वले नेपाली जनताको गर्वलाई झल्काउँछ। इन्जिनियर शङ्करनाथ रिमालको योगदानले झण्डालाई वैज्ञानिक रूप दिएको छ। झण्डाको प्रतीक र संरचना नेपाली पहिचान र गौरवको अभिन्न अङ्ग बनेको छ।
2017 साल पुस 1 गते राजा महेन्द्रले जननिर्वाचित सरकारलाई अपदस्थ गरी पञ्चायती व्यवस्था लागू गरेको आज 63 वर्ष पूरा भएको छ। राजा महेन्द्रले 15 सालको पहिलो आम निर्वाचनमा 2/3 मतसहित प्रधानमन्त्री बनेका बीपी कोइराला तत्कालीन सभामुख कृष्ण प्रसाद भट्टराई सहित मन्त्रीमण्डलका सदस्यलाई पक्राउ गरी पञ्चायती शासन लागू गर्नुभएको थियो। यही घटनाको स्मरणमा पुस 1 गतेलाई कालो दिवसका रूपमा लिने गरिन्छ। के थियो पुस 1 को पृष्ठभूमि, यो हेरौं।
भइरहेको राजनैतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाइबक्सेका छौँ।
तत्कालीन राजा महेन्द्रले 2017 पुस 1 गते जननिर्वाचित सरकारलाई अपदस्थ गर्नुका साथै दलहरूमाथि प्रतिबन्ध लगाएको क्षण। राजा महेन्द्रले सरकारको 18 महिने कार्यकालमा नागरिकमा निराशा बढेको, सामाजिक संरचनाहरू कमजोर बनेको, माथिल्लो तहका व्यक्ति नै भ्रष्टाचारमा लिप्त रहेको र मन्त्रीहरू बीच बेमेल बढेको आरोप लगाउनु भएको थियो। यो सँगै उहाँले प्रधानमन्त्री बीपी कोइराला, मन्त्रीहरू गणेशमान सिंह र सूर्य प्रसाद उपाध्याय तथा सभामुख कृष्णप्रसाद भट्टराईलाई सेना परिचालन गरी नियन्त्रणमा लिनुभएको थियो। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि त्यसका केही वर्ष नेपाली कंग्रेस तथा अन्य दलको आन्तरिक खिचातानी, राजासँगको सम्बन्धमा उतार चढाव लगायतका कारणले आम निर्वाचन गर्न 8 वर्ष कुर्नु परेको थियो। 2015 सालमा भएको निर्वाचनमा कंग्रेसले देशभरबाट अत्यधिक समर्थन प्राप्त गर्दै सरकारको नेतृत्व गर्ने अवसर पायो। जहानिया राणा शासन हटाएर राजा र प्रजा मिली शासन गर्ने कंग्रेस सहित तत्कालीन दलहरूको रणनीति अनुसार केही वर्ष राजासँगको सम्बन्ध राम्रै भए पनि 2011 चैत 1 गते राजा बनेका महेन्द्र शाह बीपी कोइरालाको व्यक्तित्व र प्रभावका कारण सशंकित बन्न थाल्नुभयो, जसका कारण उहाँ दलीय व्यवस्थालाई कमजोर बनाउन प्रयत्नशील बन्नुभयो। 2017को सुरुवातदेखि नै सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउने गरी कंग्रेसभित्र खेल्न थालेका महेन्द्रले महामन्त्री डाक्टर तुलसी गिरीको सहयोगमा पार्टीका सूचना, योजना र समर्थनहरूबारे जानकारी लिइरहनुभयो। नेपालमा आम निर्वाचनबाट आएको सरकारप्रति छिमेकी देश भारत समेत बेखुसी रहेको अवसर छोपी महेन्द्रले पुस 1 गते नेपाल तरुण दलको कार्यक्रममा सम्बोधन गर्न पुगेका बीपीलाई पक्राउ गरी सिंहदरबारमा थुनामा राख्नुभयो। बीपीलाई अपदस्थ गरेपछि महेन्द्रले दलहरूमाथि प्रतिबन्धको घोषणा गरी कंग्रेस महामन्त्री रहेका तुलसी गिरीलाई प्रधानमन्त्री बनाउनुभयो। महेन्द्रले निर्वाचित सरकार अपदस्थ गर्दा शाही नेपाली सेनाको संगठन चलाउन नसकेको देखिन्छ। आफ्नै जेठान समेत रहेका तत्कालीन सेनापति निरशमशेर राणा समेतले व्यवस्था उल्ट्याउने कुरामा असहमति राखेपछि महेन्द्रले दरबारकै सेनाका जनरल समरबहादुर कुँवरलाई परिचालन गर्नुभएको थियो। पछि कुँवरको नेतृत्वमा बीपी सहित मन्त्रीहरूलाई नियन्त्रणमा लिने योजना बनेपछि शाही सेनाका दोस्रो तहका जर्नेल सुरेन्द्र बहादुर शाह असहमतिका बीच तरुण दलको कार्यक्रममा पुगी बीपीलाई लिएर सिंहदरबार फर्किनु भएको थियो।
इतिहासकारहरूका अनुसार राजा महेन्द्रले बीपीलाई पक्राउ गर्नुको मुख्य कारण उहाँले घोषणा गरेको जस्तो भ्रष्टाचार वा अनियमितता बढेको भन्दा पनि व्यक्तित्वको टकराव बढी थियो। बीपीले राजाका रूपमा गर्ने सम्मान नगरेको र राजा र प्रजाबीचको सम्बन्ध सामान्य स्तरको हुनुपर्छ भन्दै वकालत गर्ने गरेकाले महेन्द्रमा इगो बढेको इतिहासकारहरूको भनाइ छ। 2028 सालमा निधन हुनु अघि पनि महेन्द्रले बीपी जतिको योग्य र प्रभावशाली व्यक्तित्व भएको प्रधानमन्त्री आफूले पाउन नसकेको भनेर सुनाउने गरेको कतिपयले पुस्तकमा उल्लेख गरेका छन्। व्यक्तित्वको टकराव बाहेक उक्त कुलाई कतिपयले विदेशी हस्तक्षेप बढेको र त्यसलाई रोक्न महेन्द्रले जननिर्वाचित सरकारलाई अपदस्थ गरेको भनेर पनि तर्क गर्ने गरेका छन्। खैर, महेन्द्रले 17 सालमा सुरु गरेको पञ्चायती व्यवस्था 2046 सालको जनआन्दोलनले उल्ट्याउँदै मुलुकमा बहुदलीय व्यवस्था स्थापना गरेको थियो।
सिँगै लोकतन्त्रमाथिको आक्रमण, नेपाली जनताको सार्वभौमिक र स्वाभिमानमाथि जुन किसिमको प्रहार भयो, नेपालको लोकतान्त्रिक विकास र निर्माणको गतिमा जुन लामो समय पछौटेपन आयो, त्यसको प्रमुख कारक तत्त्व चाहिँ 2017 साल पुस 1 गतेको निरङ्कुश लोकतन्त्र विरोधी कदमै हो। त्यसलाई अब लोकतन्त्र स्थापित गर्ने प्रक्रियामा अहिले त्यसपछि भएका विभिन्न आन्दोलनको गतिले यहाँसम्म आएको छ। हामीले त्यसलाई सुदृढ र संस्थागत विकास गर्नुपर्ने दायित्व अब हामी सबैको काँधमा आएको छ।
उता बीपी कोइराला 2025 सालमा जेलमुक्त भएपछि भारत निर्वासनमा जानुभएको थियो। थुप्रै ज्यान मुद्दा लगाइएका बीपी 8 वर्षपछि सम्भावित मृत्युदण्डको समेत प्रवाह नगरी 2033 पुस 16 गते मेलमिलापको नीति लिएर स्वदेश फर्किँदा पुनः पक्राउ पर्नु भएको थियो।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले तत्कालीन राजा महेन्द्रले पहिलो जननिर्वाचन सरकारलाई हटाएको दिन पुस 1 गतेलाई राजनीतिक रूपमा कसरी सम्झनुहुन्छ भनेर कंग्रेसका नेता कार्यकर्तालाई सोधेका छौँ।
प्रजातन्त्र पुनर्स्थापना गरेपछि केही वर्षसम्म पुस 1 गतेको एउटा खालि सिग्निफिकेन्स थियो होइन। त्यसैले अब म पुस 1 गते खास सम्झन चाहन्न। पछि त आएर हामीले पुस 1 गते नै अहिलेको संविधान पनि जारी गऱ्यौँ नि त होइन, अन्तरिम संविधान जारी यो होइन, अन्तरिम संविधान। त्यो दिन कस्तो भने अप्ठ्यारो अप्ठ्यारो फिल भयो। मैले अन्तरिम संविधान जारी गर्ने दिनमा चाहिँ होइन आज त पुस 1 गते हो नि भनेर, अनि कोही अर्को साथीले बालुवाटारमा भन्नु, गिर्जाउ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, त्यही मेट्नलाई पनि हामीले नयाँ बनाउने बाटोका लागि बनाएको अन्तरिम संविधान त पुस 1 गते नै जारी गऱ्यौँ भने त्यो पुस 1 गते अब विस्मृतिमा जान्छ।
नेपाल धेरै पछि पर्नुमा यो पुस 1 गतेको घटना, राजनीतिमा विमति हुन्छन्, असहमति सहमतिका बिचमा पनि अगाडि राजनीति गइदिएको भए लर्निङ एन्ड डुइङ, आज नेपालको डेमोक्रेसी धेरै स्ट्रङ भइसक्थ्यो र देश पनि धेरै अगाडि गइसक्थ्यो। अब म केही गर्छु अनि हुटुटी जुन राजा महेन्द्रमा भयो त्यो दुर्भाग्य थियो।
र नेपालको लोकतन्त्र नै समाप्त पारेको दिन हो यो। आज त्यसै दिन आज पिएल दाईको स्वर्गवास भएको छ। एकातिर दुःखको विषय हो भने आज यो हाम्रो अर्को हिसाबले हामीले यो पौष 1 गतेलाई एउटा नराम्रो दिनको रूपमा, नेपाल देशकै नराम्रो चाहिँ दिनको रूपमा लिने गरेका छौँ।
यदि पुस 1मा तत्कालीन राजा महेन्द्रले कदम नचालेको भए नेपालमा धीरे धीरे जसरी भारतमा भयो, अरू देशमा जसरी प्रजातन्त्रको विकास भएर आर्थिक विकास भएको छ, संरचनाहरूको विकास भएको छ, त्यो हामी बाटो हामीले गुमायौँ। यो पुस 1ले एउटा हाम्रो दुईटा पुस्तालाई चाहिँ असर गर्यो।
पहिलो निर्वाचित प्रधानमन्त्रीलाई कु गरेको दिन र त्यो दिनलाई आज हेर्दै गर्दा त्यो दिनले गर्दा आज नेपाल धेरै पछाडि गयो कि भन्ने मलाई लाग्छ। किनभने त्यतिखेरदेखि त्यो जननिर्वाचित सरकारले कन्टिन्यू काम गर्न पाइरहेको थियो र बिचमा चाहिँ प्रतिबन्ध लगाएको थिएन भने अहिले नेपाल यति पछाडि पर्नुपर्छ जस्तो मलाई लाग्दैन कि।
काठमाडौँका पूर्व मेयर पीएल सिंहको अन्त्येष्टि गरिएको छ। आज बिहान 88 वर्षको उमेरमा निधन भएका सिंहको कागेश्वरी मन्दिरसँगैको लखतीर्थमा अन्त्येष्टि गरिएको हो। अन्त्येष्टि अघि पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि केन्द्रीय कार्यालय सानेपामा राखिएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सिंहको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर सिंहप्रति श्रद्धाञ्जली दिनुभएको थियो। यस्तै विभिन्न दलका नेता, कार्यकर्ता, शुभेच्छुकहरूले पनि श्रद्धाञ्जली दिएका छन्। त्यसअघि बिहान ठमेलको चाक्सीबारी स्थित निवासमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। सिंह 2049 सालमा तत्कालीन काठमाडौँ नगरपालिकाको मेयर निर्वाचित हुनुभएको थियो। उहाँ बहुदल आएपछिको काठमाडौँका पहिलो मेयर हुनुहुन्थ्यो। सिंहको पहलमा काठमाडौँ नगरपालिकालाई 2052 मङ्सिर 29 गते महानगरपालिका घोषणा गरिएको थियो। सिंहले गणेशमान सिंहको प्रमुख सहयोगी भएर पनि काम गर्नुभएको थियो। उहाँको नाम प्रेमलाल सिंह भए तापनि काठमाडौँका र देशभरका जनतामा पीएल भनेर चिनिने गर्नुहुन्थ्यो। पीएल सिंह अविवाहित हुनुहुन्छ। उहाँका भाइ र बहिनीहरू छन्। खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा स्वर्गीय पीएल सिंहलाई कसरी सम्झनुहुन्छ भनेर उप प्रधानमन्त्री एवं काङ्ग्रेस नेता प्रकाशमान सिंहलाई सोधेका छौँ।
कु गरेको 17 सालमा कु गरिसकेपछि अब गणेशमानजी मेरो बुवा पनि जेलमा, मङ्गलादेवी सिंह मेरो आमा पनि जेलमा। हामी चाहिँ म त 5-6 वर्षको थिएँ, मेरो बहिनी त अझ 2-3 वर्षको मात्रै थियो। त्यस्तो समयमा चाहिँ उहाँले चाहिँ यो चाहिँ डेमोक्रेटिक मुभमेन्टको फ्यामिलीलाई चाहिँ हेल्प गर्नुमा चाहिँ उहाँ चाहिँ आफ्नो पुरा उहाँले चाहिँ हामीले चाहिँ रेखदेख गर्ने सबै गर्ने है गर्नेमा चाहिँ उहाँले चाहिँ हेर्नुभयो। र त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ अब खास गरेर अब पारिवारिक उसमा अब हाम्रो चाहिँ फ्यामिलीको अब बुवा आमा दुवैले चाहिँ धर्मपुत्रकै रूपमा चाहिँ उहाँले चाहिँ मानेको, सबैले चाहिँ मानेको पनि। र चाहिँ खास गरेर उहाँ चाहिँ फ्यामिली मेम्बरको हैसियतमा एउटा चाहिँ डेमोक्रेटिक मुभमेन्ट को समयमा कु हुँदाखेरि अब चाहिँ सिनियर शीर्षस्थ नेताको परिवारलाई चाहिँ सम्हाल्ने काम चाहिँ उहाँले चाहिँ गरेको कारणले गर्दाखेरि पनि उहाँ चाहिँ त्यसै पनि चिनिने। सबै प्रतिबन्धित पार्टीका सबै कम्युनिस्ट नेतादेखि लिएर सबैसँग चाहिँ उहाँको चाहिँ एकदम राम्रो हेमखेम। त्यही उहाँको चाहिँ वाइड कन्ट्याक्टकै कारणले गर्दाखेरि पनि गणेशमानजीलाई चाहिँ के हो भन्दाखेरि आफ्नो मुभमेन्टलाई अगाडि सार्ने क्रममा उहाँको चाहिँ जुन कन्ट्याक्टको कारणले गर्दाखेरि त्यसलाई रिले गरेर सबैले चाहिँ इन्भल्भ गराउनुमा चाहिँ पिएल सिंह, पिएल दाईको चाहिँ धेरै ठुलो चाहिँ भूमिका रहेको छ। र पिएल दाई अब खास गरेर के छ भन्दाखेरि उहाँको चाहिँ अब उहाँको स्टेचर, पोलिटिकल स्टेचर कतिको भन्दाखेरि 42 सालको सत्याग्रह हुँदाखेरि काङ्ग्रेसले चाहिँ सत्याग्रह गर्दाखेरि उहाँ चाहिँ त्यो आन्दोलनको चाहिँ उहाँ चाहिँ प्रवक्ता भएकै कारणले गर्दाखेरि 46 सालको यो 42को सत्याग्रह चलिरहेको बेलामा केही समयपछि ठाउँ ठाउँमा बम पड्क्यो। त्यो गतिविधि त फेरि चाहिँ भोइलेन्सतिर गएको हुनाले सत्याग्रहको स्पिरिट विपरीत भएको कारणले गर्दाखेरि अनि उहाँले चाहिँ त्यो आन्दोलनको प्रवक्ताको हैसियतले चाहिँ आन्दोलनलाई स्थगन गर्न सक्ने त्यो क्षमता भएको चाहिँ व्यक्ति हो। उहाँले चाहिँ जन्म दिने आमा बिरामी भएपछि उहाँ चाहिँ नरदेवी चाहिँ जानुभयो। यो लास्ट डेजमा उहाँको चाहिँ जन्म दिने आमा नबितेसम्म त्यहीँ बस्नुभयो। त्यो बितिसकेपछि पनि केही समय उहाँ चाहिँ त्यहीँ बस्नुभयो र पछि चाहिँ उहाँ चाहिँ हस्पिटलाइज भइसकेपछि उहाँलाई चाहिँ त्यो हस्पिटलबाट अनि आइसकेपछि फेरि उहाँ चाहिँ हाम्रै चाक्सीबारी घरमै अब बस्नुभयो र यो 1-1.5 वर्ष त्यो बिरामी भइसकेपछि पनि उहाँले चाहिँ पेटको क्यान्सर भएको हो। त्यसमा चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गरेर र चाहिँ डाक्टरको एडभाइस अनुसार एकदम उहाँले चाहिँ आनन्दसँग राखेर उहाँ चाहिँ डाक्टरहरूले त यो धेरै त बाँच्दैन भन्थे, तर त्यही पनि 1-1.5 वर्ष त उहाँ बाँच्नुभयो नि त है। उहाँ चाहिँ खास गरेर अहिले चाहिँ उहाँको चाहिँ डेथ पनि कस्तो भन्दाखेरि एकदम पिसफुल र चाहिँ चाक्सीबारीमा गणेशमानजी जुन कोठामा बित्नुभयो उहाँ पनि त्यही कोठामा चाहिँ बित्नुभएको हो।
गत असोज 12 गते सुनकोशी नदीमा आएको बाढीले रामेछापको खाँडादेवी गाउँपालिका र सिन्धुलीको सुनकोशी गाउँपालिका जोड्ने पुछीघाटको पुलमा क्षति पुर्यायो। पुलमा क्षति पुगेपछि खोला वारपार गर्न ऱ्याफ्टिङको व्यवस्था भयो, तर ऱ्याफ्टिङ चलाउने चालकलाई कुनै सेवा सुविधा नहुँदा उनीहरू आफ्नो घर खर्च कसरी चलाउने भन्ने चिन्तामा छन्।
दिनभर डुङ्गा तार्ने तर साँझ घर फर्कँदा रित्तो हात हुने गरेपछि रामेछापको खाँडादेवी गाउँपालिका र सिन्धुलीको सुनकोशी गाउँपालिका जोड्ने पुछी घाटका डुङ्गा चालकहरू चिन्तित छन्। र्याफ्टिङबाट यात्रुलाई वारपार गरेको उनीहरूले कुनै शुल्क पाउँदैनन्। कसैले चिया खाजा खाऊ भनेर दिएको केही रुपैयाँ हात थाप्नु बाहेक अन्य कमाई नहुने डुङ्गा चालकको दुखेसो छ।
अब सेवा सुविधा चाहिँ केही पनि छैन। अब पुल भइदिएको भएदेखि हामीलाई आनन्द हुन्थ्यो। न राज्यले सेवा सुविधा दिएको छ, न त व्यक्तिसँग पैसा उठाउनु भनेर अनुमति दिएको छ, केही पनि छैन।
दिनभरि तारे बापत तपाईँहरूले के गर्नुहुन्छ त? मान्छेले पैसा दिन्छन्?
कुनै कुनै दया धर्म लाग्ने मान्छेहरूले दिन्छ।
र्याफ्टिङमा धेरैजना एकैपटक वारपार गर्न नमिल्ने र गरुङ्गा सामानहरू समेत वारपार गराउन नहुने भएपछि स्थानीयले कृषि उत्पादन वारपार गर्न काठको डुङ्गाको व्यवस्था गरेका छन्। तर काठको डुङ्गा तार्नेलाई पनि कुनै सेवा सुविधा छैन। तत्काल दुवै डुङ्गा तार्नेहरूलाई सरकारले सुविधा दिनुपर्ने डुङ्गा चालकको माग छ।
अब यसमा धेरै असर परेको छ, वारिपारी गर्नलाई असजिलो भइरहेछ। अब यो काठको डुङ्गामा तर्नु परेको छ। अब राफ्टिङ पनि छन चाहिँ छ। अब दुइटै अब चलाएर चाहिँ नि काम गरिरहेको छ अहिले।
र्याफ्टिङ र काठको डुङ्गाले मात्रै स्थानीय बासिन्दा र विद्यार्थीको समस्या सम्बोधन गर्न सकेको छैन। पुलबाट 1 किलोमिटर भन्दा टाढाको दूरीमा डुङ्गा भएका कारण सुनकोशी गाउँपालिकाको दीर्घ प्रदीप माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थी भत्केको झोलुङ्गे पुलमा झुन्डिएर नदी पार गर्दै विद्यालय जान बाध्य छन्। लामो समय डुङ्गा तारिदिनेलाई कुर्नुपर्ने किसानको गुनासो छ।
जतिखेर पाए त्यतिखेर खेती गर्न पाइएन। आफू त झन् अर्काको खेत कमाएर खाएको, यो पुलले चाहिँ साह्रै दुःख भयो। यति मान्छे मात्रै हिँड्ने मात्रै भइदिए पनि हामी हिँडेर खेती गरेर खान्थ्यौँ, अर्काको हतियार ठेक्का कमाएर भए पनि।
नदी तर्न र्याफ्टिङ दिएर यहाँबाट आवाजावत गर्ने 200 जनाको तत्कालको दुःख टारेको स्थानीय सरकारले डुङ्गा चालकलाई पनि निर्वाह भत्ताको व्यवस्था गर्नु आवश्यक छ अनि छिटोभन्दा छिटो पुल बनाएर दीर्घकालीन समाधान खोज्न लाग्नु पर्दछ। रामेछापबाट रमेश ढुङ्गेलको रिपोर्ट।
शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेप्से 51.37 अङ्कले घट्दै 2631 बिन्दुमा ओर्लिएको छ। 1,27,45,000 किता सेयर 5 अर्ब 93 करोड 56 लाख रुपियाँमा कारोबार भयो। आज 227 कम्पनीको सेयर मूल्य घटेको छ। सबैभन्दा धेरै Janaki finance limited, Nepal finance limited, Narayani Vikas bank, Swabhiman लघुवित्त लगायतका लगानीकर्ताले धेरै गुमाएका छन्। जानकी फाइनान्सको सेयर मूल्य आज 9.58 प्रतिशतले घटेको छ। आज 15 कम्पनीको सेयर मूल्य मात्रै बढेको छ। कुथेली बुखरी जलविद्युतको मूल्य 10 प्रतिशतले बढ्यो। जोशी हाइड्रो पावरको 8.70%, कुमारी सबल योजनाको 5% र नेसनल हाइड्रो पावर कम्पनीको मूल्य 3.98 प्रतिशतले बढ्यो। कारोबार रकमका हिसाबले आज एनआरएन इन्फ्रास्ट्रक्चर पहिलो नम्बरमा रह्यो। सामाजिक विभेदका सम्बन्धमा छलफलको कार्यक्रम कास्ट कन्भर्सेसन हिमालय टेलिभिजनमा प्रसारण हुने भएको छ। कार्यक्रम अर्को महिनादेखि हिमालय टेलिभिजन र हिमालय प्रिमियममा प्रसारण हुने टेलिभिजनका जनरल म्यानेजर गोविन्द ढकालले बताउनुभयो।
भने हामी चाहिँ किन सुरु नगर्ने त अहिलेको कम्युनिटीलाई भन्ने सोचले गर्दाखेरि we are planning to run this show. हाम्रो प्राइम टाइममै हामी रन गर्दैछौँ। एक्चुअली दुईवटा टेलिभिजन च्यानल छ हामीहरूको, हिमालय टेलिभिजन र हिमालय प्रिमियम। हामी सम्भवतः same day prime time 7 to 8 on Himalaya Premium र 9:30मा हामीले हिमालय टेलिभिजनमा रन गर्दैछौँ सेम डे एउटै प्रोग्रामलाई। डे कहिले हुन्छ पछि भनौँला, तर बी स्योर हामी जनवरी महिनाभरिमा हामी प्रोग्राम अनएयर गर्दैछौँ।
दलित समुदायको हकहितका विषयमा वकालत गर्दै आएको दलित लाइभ्स म्याटरको निर्माणमा बनेको कार्यक्रम शान्ता नेपालीले निर्देशन गर्नुभएको हो।
अब हामीले यो जुन हामीले प्लेटफर्म क्रिएट गरेका छौँ त्यो चाहिँ हामीले केही हदसम्म हामीले चाहिँ हाम्रो जुन सपना थियो त्यो पुरा गरिसकेका छौँ र अब भने बाँकी जब अनियर हुन्छ त्यस पछाडि बाँकीको जुन हामीले आशा गरेको त्यस पछाडि पुरा हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यो platform I think first time होला नेपालमा कास्टसँग रिलेट भएर विभिन्न समुदायको साथीभाइ तथा यो अहिलेको जेनेरेसनले नेसनल मिडियामा अथवा चाहिँ खुलेर कुरा गरेको चाहिँ फर्स्ट टाइम होला। र यो प्लेटफर्म क्रिएट गर्नको लागि हामी मात्रै होइन, जति पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ साथ र सहयोग छ उहाँहरूको एकदमै ठुलो योगदान छ।
12 एपिसोड प्रसारण हुने कार्यक्रम हिमालय प्रिमियममा बेलुका 7 बजे र हिमालय टेलिभिजनमा राति 9:30 बजे एकै दिन प्रसारण हुने बताइएको छ। कार्यक्रम प्रसारणको मिति भने केही दिनमा तय हुने बताइएको छ। अब खेलकुदका खबर।
नेपाल एसीसी महिला अन्डर 19 एसिया कपको सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियामा जारी खेलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै नेपाल एक खेल अगावै सेमिफाइनलमा पुगेको हो। समूह बीमा रहेको पाकिस्तानले लगातारको दोस्रो हारसहित पाँचौं स्थानका लागि खेल्ने भएको छ। पाकिस्तान पहिलो खेलमा भारतसँग 9 विकेटले पराजित भएको थियो। अब नेपालले भोलि भारतसँग खेल्नेछ। यही खेलबाट समूह बीको विजेता टुङ्गो लाग्नेछ। समूह एमा श्रीलङ्का र बङ्गलादेश सुपर फोरमा पुगिसकेका छन्। मलेसियाले भने पाँचौं स्थानका लागि पाकिस्तानसँग खेल्ने तय भइसकेको छ। आजको खेलमा पाकिस्तानले दिएको 105 रनको लक्ष्य नेपालले 19 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालको जितमा कप्तान पूजा महतोले अभिजित 47 रनको योगदान गर्दा सोनी पाक्रिनले 12, सिमाना केसीले अभिजित 12 तथा साना प्रवीणले 10 रन जोडेकी थिइन्। पाकिस्तानका फतिमा खान र क्वारातुलाइनले एक एक विकेट लिएका थिए। त्यसअघि बायुमास ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले पुरै 20 ओभरमा 5 विकेट गुमाएर 104 रन जोडेको हो। पाकिस्तानका लागि कोमल खानले सर्वाधिक 38 तथा महम अनिसले 29 रन बनाएका थिए। नेपालका पूजा महतोले 2 तथा रचना चौधरी, रिया शर्मा र सिमाना केसीले एक एक विकेट लिएका थिए। नेपाल प्रिमियर लिग NPL 2024 को लिग चरण पूरा भएसँगै प्लेअफ खेल्ने 4 टोलीको टुङ्गो लागेको छ। यो सिजनलाई रोमाञ्चक मोडमा पुर्याउने क्रममा Sudurpashchim Royals, Janakpur Bolts, Chitwan Rhinos र कर्णाली याक्स प्लेअफमा प्रवेश गरेका छन्। काठमाडौँ गोर्खा समान अङ्क भए पनि रन रेटका आधारमा बाहिरिन पुग्यो। प्रतियोगिता यति रोमाञ्चक थियो कि लिग चरणको अन्तिम खेलले मात्र समीकरण स्पष्ट पार्न सक्यो।
लिग चरणको तालिकामा शीर्ष स्थानमा रहँदै 12 अङ्क जोडेको सुदूरपश्चिम यो सिजनको उत्कृष्ट टोलीका रूपमा स्थापित भएको छ। टोलीको ब्याटिङ र बलिङ दुवै पक्ष सन्तुलित देखिएको छ। विराटनगर किङ्सलाई 90 रनले हराउनु, काठमाडौँलाई 73 रनले पराजित गर्नु र लुम्बिनी विरुद्ध 45 रनको जितले यसको प्रभुत्व देखाएको छ। चितवन विरुद्धको 33 रनको हार र केही खेलमा लक्ष्य पूरा गर्न ढिलाइले टोलीमा अझ सुधारको आवश्यकता देखिन्छ। शीर्ष स्थानबाट पहिलो क्वालिफायर्समा प्रवेश गर्दा फाइनलसम्मको यात्रा सहज देखिन्छ। जनकपुरले लिग चरणमा 10 अङ्कसहित दोस्रो स्थान हासिल गर्दै प्लेअफमा स्थान सुरक्षित गर्यो। उसले लिगको प्रारम्भिक खेलहरूमा अपराजित प्रदर्शन गरे पनि सुदूरपश्चिम र चितवनसँग हार्न पुगेको थियो। विराटनगर, कर्णाली र पोखरा विरुद्धको प्रभावशाली जित टोलीको आत्मबल बढाउने खालको छ। दबाबमा रन बनाउन नसक्नु, विशेष गरी सुदूरपश्चिम विरुद्धको 72 रनको हार टोलीको कमजोरी हो। पहिलो क्वालिफायर्स जित्न सकेमा टोली सिधै फाइनल पुग्नेछ, तर हार भएमा दोस्रो क्वालिफायर्समा पुनः चितवन वा कर्णालीलाई हराउनु पर्ने दबाब हुनेछ। समान 8 अङ्क भए पनि नेट रन रेटका आधारमा तेस्रो स्थानमा पुगेको चितवनले अन्तिम खेलमा जनकपुरलाई हराउँदै प्लेअफको ढोका खोलेको थियो। काठमाडौँ र पोखरा विरुद्धको जितले टोलीको मनोबल बढाएको छ। विशेष गरी पोखरालाई 87 रनले हराउनु महत्त्वपूर्ण थियो। लुम्बिनी र विराटनगर जस्ता कमजोर टोलीसँगको हारले टोलीको अस्थिर प्रदर्शनलाई देखाएको छ। एलिमिनेटर खेलमा कर्णालीलाई हराउँदै दोस्रो क्वालिफायर्स पुग्न चितवनलाई उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। लिग चरणको अन्तिम खेलसम्म प्लेअफ पुग्ने वा नपुग्ने अन्यलमा रहेको कर्णालीले रन रेटको आधारमा काठमाडौँलाई पछि पार्दै प्लेअफमा स्थान सुरक्षित गर्यो। विराटनगर, पोखरा र लुम्बिनी विरुद्धको जितले प्लेअफ सम्भावना जीवित राखेको छ। यो सिजनमा सफल देखिएका जनकपुर र सुदूरपश्चिम जस्ता टोलीसँग लगातार हार्नु कर्णालीको कमजोरी हो। एलिमिनेटरमा जित निकाल्न सकेमा टोलीलाई ठूलो प्रेरणा मिल्नेछ, तर चितवन जस्तो बलियो टोलीसँग जित्न कर्णालीले धेरै सुधार गर्नुपर्नेछ। प्लेअफमा चार टोलीले आफ्नो ताकत र कमजोरीका साथ प्रतिस्पर्धा गर्नेछन्। पहिलो क्वालिफायर्स खेल शीर्ष स्थानको सुदूरपश्चिम र दोस्रो स्थानको जनकपुर भिड्नेछन्। सुदूरपश्चिम बलियो देखिए पनि जनकपुरले दबावमा उत्कृष्ट प्रदर्शन गर्ने सक्ने सम्भावना छ। एलिमिनेटरमा चितवन र कर्णाली बीचको खेल निर्णायक हुनेछ। कर्णाली कमजोर देखिए पनि सङ्घर्षशील छ भने चितवन बलियो मानिएको छ। दोस्रो क्वालिफायर्समा पहिलो क्वालिफायर्सको पराजित टोली र एलिमिनेटरको विजेता बीचको खेल रोचक हुनेछ। अब प्लेअफका खेलहरूमा रणनीति, दबावमय प्रदर्शन र टोलीको मनोबल निर्णायक बन्नेछ। सबैको ध्यान पहिलो क्वालिफायर्समा सुदूरपश्चिम र जनकपुरको भिडन्तमा केन्द्रित हुनेछ। उता चितवन र कर्णालीले एलिमिनेटरमा नयाँ इतिहास बनाउन अवसर खोज्नेछन्।
काठमाडौँमा सुरु भएको एक दिवसीय अन्डर 19 सिरिजमा नेपालले हङकङलाई 3 विकेटले पराजित गरेको छ। मुलपानी क्रिकेट मैदानमा हङकङ अन्डर 19 टोलीले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 26.4 ओभरमा 7 विकेट गुमाएर भेटाएको हो। नेपालका लागि सबरिन श्रेष्ठले सर्वाधिक 23, दिलसाद अलीले 18, सन्तोष यादवले 15, कप्तान अभिषेक तिवारीले 10, सोहेल कुमार र अपराजित पौडेलले समान 9-9, सूर्यांशु कोइरालाले 6, रोशन विश्वकर्माले 4, नरेन भट्टले 2 बनाएका थिए। हङकङका ड्यानियल म्यापले 4 तथा थोमस एलेक्जेन्डर फुजेस, साइन पुरी र ह्यारी होडसनले समान 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हङकङले 41.1 ओभरमा सबै विकेट गुमाएर 113 रन बनाएको थियो। हङकङका लागि अब्दुल समादले अभिजित 50 रन बनाएका थिए। कप्तान शिव माथुरले 20 र प्रीत मङ्गुकियाले 11 रन बनाएका थिए। अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका सन्तोष यादवले 4, दयानन्द मण्डलले 2, कप्तान अभिषेक तिवारी, सिब्रिन श्रेष्ठ र अपराजित पौडेलले समान 1-1 विकेट लिएका थिए। अब मौसम सम्बन्धी खबर।
To you by
Asian Paints.
आज राति र भोलि केही ठाउँको मौसम बदलिरहे पनि बाँकी भेगको मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:48 उदाउने सूर्य साँझ 5:12 अस्त आउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। सूर्यदर्शन सहकारी अनुसन्धानमा प्रहरीले रविसहित 51 जनालाई बनायो प्रतिवादी। 1.5 अर्ब बिगो दाबी, रविमाथि मात्रै 3 अभियोग।
संसदीय समितिको बैठकमा जानै छाडे सांसद, कोरम नपुग्दा सधैं स्थगित, सभामुखको गुनासो, सूचना ढिलो आएको सांसदको तर्क।
कृषि लगानी दशक घोषणा भए पनि छैन बजेट। 5 महिनादेखि कार्ययोजना समेत बनेन। कृषि मन्त्री भन्छन् तयारी हुँदैछ।
नेपाल एसीसी महिला अन्डर 19 एसिया कपको सेमिफाइनलमा प्रवेश, पाकिस्तान 6 विकेटले पराजित। अन्डर 19 एकदिवसीय खेलमा हङकङ नेपालसँग पराजित।
र फ्रान्सेली टापु मैयोटमा चक्रवात चिडोको कहर, मृत्युको आँकडा हजार नाग्ने अनुमान, पीडित राहतको पर्खाइमा। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।